आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
आज चाहिँ हामी दीप, हामीले तामाङहरूले नाङसल भन्छ, छेमे दिप मर्मे, यसको बारेमा अलिकति चर्चा गर्ने। यो चाहिँ के भन्दाखेरि हाम्रो बौद्ध धर्मावलम्बीहरू हाम्रो बौद्ध संस्कारमा प्राचीन परापूर्वकालदेखि चलिआएको एउटा प्रथा हो। अब बत्ती बाल्ने भन्छ नि, हामी तीर्थ जाँदाखेरि बत्ती बाल्ने हैन, गुम्बामा जाँदाखेरि बाल्ने, कसैको नाममा बाल्ने। अब यसको महत्त्व के छ, यसको सुरुवात कहिलेबाट भयो र यसले के जनाउँछ त भन्ने विषयमा हामी थोरै चर्चा गर्नेछौँ। अब हुन त बौद्ध धर्म मार्गी हुनुको लागि चाहिँ दुई प्रकारको बौद्ध धर्म मार्गीहरू हुन्छ कि, एउटा देवे जेटाङ र रिग्बे जेटाङ भन्छ नि। अब छे भाषाबाट देवे जेटाङ, देवे जेटाङ, रिग्बे जेटाङ। यहाँ साथ है। अब यो दुई प्रकारको बौद्ध धर्म मार्गीहरू हुन्छ नि। अब देवे जेटाङ भनेको देपा भनेको श्रद्धा हो, श्रद्धाको भरमा जाने हो, गुम्बा हो भनेर मनमा श्रद्धा आस्था भक्ति गरेर जाने एउटा हुन्छ त्यो चाहिँ। तर त्यो व्यक्तिले चाहिँ कारण खोज्दैन, त्यसले रिसर्च गर्दैन कि उसले के हुन्छ, के कारण भयो हैन, यसको प्रभाव के छ, यसको महत्त्व के छ, इतिहास कहाँबाट सुरु भयो, यसले के जनाउँछ भन्ने कुरामा चाहिँ उसले चाहिँ के गर्छ, परीक्षण गर्दैन। यतिकै श्रद्धा आस्था भक्तिको भरमा अरूको लय लयमा जाने। हुन त यो पनि राम्रै हो, तर त्योभन्दा चाहिँ राम्रो चाहिँ के हो त भन्दा रिग्बे जेटाङ, श्रद्धा आस्था देपा भनेको देपे भनेको श्रद्धा आस्था भक्तिको भरमा बौद्ध धर्मको पछाडि लाग्ने, जेटाङ भनेको पछाडि लाग्नु हैन, फलो गर्नु है, छेटाङ जे छेटाङ भनेको फलो गर्नु भन्छ नि त, फलो गर्नु अथवा पछाडि लाग्नु। अब रिग्बे जेटाङ भनेको चाहिँ परीक्षण गर्ने, अध्ययन गर्नु, अनुसन्धान गर्नु चाहिँ के हो, रिग्बे जेटाङ। यो चाहिँ श्रद्धा, देपा भनेको श्रद्धा, श्रद्धाको भरमा बौद्ध धर्मको पछाडि लाग्ने र अनि परीक्षण गरेर, रिसर्च गरेर हैन, खोजी नीति गरेर, परीक्षण गरेर बौद्ध धर्मको पछाडि लाग्ने दुईवटा चाहिँ अनुयायीहरू हुन्छ कि। त्यो मध्ये सबैभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि यो पछिको चाहिँ रिग्बे जेटाङ, बौद्ध धर्मको धारण गरेर चाहिँ यसले गर्न सक्छ कि, बौद्ध धर्मलाई जीवित चाहिँ यसले राख्न सक्छ। अब श्रद्धा आस्था भक्तिको भरमा गएको उसले कारण केही पनि थाहा छैन नि, कुनै मान्छेले त्यसको बारेमा मिथ्या विचार राखिदियो भने, उसले केही गलत कुरा बोलिदियो भने त्यो मान्छे परिवर्तन पनि हुनसक्छ कि। यो मान्छे चाहिँ श्रद्धा आस्था भक्ति भरमा गएको मान्छे चाहिँ भोलि अर्को धर्ममा जान पनि सक्छ, परिवर्तन पनि हुनसक्छ, निश्चित छैन त्यो मान्छे चाहिँ। अब यो चाहिँ के हो भने परीक्षण गरेर, आफैले परीक्षण गरेर, रिसर्च गरेर, जस्तै उदाहरण राख्यो भने आगो हामी आफैले अनुभव गरेर, आफैले परीक्षण गरेर हामीले थाहा छैन आगो तातो हो पोल्छ। एउटा मान्छेहरू आगो छु त पोल्दै पोल्दैन भनेर हामी विश्वास गर्छ, गर्दैन नि, किनभने हामीले भित्रबाट विश्वास छ कि आगो तातो हुन्छ भनेर। त्यो चाहिँ के हो, रिग्बे जेटाङ उदाहरण राखेको। हामी चाहिँ आफैले परीक्षण गरेर, रिसर्च गरेर त्यसको महत्त्व बुझेर चाहिँ अगाडि लाग्नुपर्छ कि। बुद्ध स्वयंले भनेछ नि, सेक्चे सर्वे सेक्चे दर्वे सेसिन्दु लेकबर तक्ला ngaएका लाङबर जाई गुचिर मिन भनेछ नि। सेक्चे दर्सुम सेक्चे दर्वे सेर्सिन्दु लेकबर तक्ला ngaएका लाङबर जाई गुचिर मिन भनेपछि बुद्ध स्वयंले भनेको कुरा। मैले दिएको जति पनि उपदेशहरू छ त्यो सबै के गर भन्दाखेरि जसरी हामीले सुनलाई परीक्षण गर्छ नि, सुन चाहिँ शुद्ध हो कि होइन, सुन शुद्ध हो कि होइन, तीन प्रकारले परीक्षण गर्छ कि। पहिला के गर्छ, सेक आगोमा पोलेर हेर्छ अरे त्यो सुन चाहिँ शुद्ध हो कि होइन है। दोस्रोमा के गर्छ, त्यो सुनलाई काटेर पनि हेर्छ अरे कि। तेस्रोमा त्यो सुनलाई यस्तो माझेर पनि हेर्छ अरे कि, जस्तो हामीले दर्शी गर्छ नि, शुद्ध हो कि होइन, साँच्चैको सुन शुद्ध हो कि होइन, त्यसमा मिसावट छ कि छैन। हो यसरी नै अनि मैले दिएको सबै उपदेशहरूमा पनि तिमीहरूले परीक्षण गर हैन, श्रद्धा आस्था भक्तिको भरमा नआऊ। मैले जति पनि देशना दिएको छु त्यो सबै देशनाहरूको तिमीहरूले परीक्षण गर, अनि त्यसपछि बल्ल तिमीहरू मैले देखाएको मार्गमा आऊ भन्नुभएको छ नि त। त्यसकारण अघि मैले उदाहरण राखेको जस्तो आगो तातो हो भन्ने कुरा थाहा पाइसकेपछि अरूले आगो तातो होइन छु भन्दा हामी छुन्छ छुँदैन नि त। त्यसै हामीले पनि बौद्ध धर्म भनेको यस्तो हो, यसको महत्त्व यस्तो छ, हरेक अब हाम्रो संस्कारको महत्त्व यो छ भने भित्रबाट विश्वास परीक्षण गरेर एउटा विश्वास आइसकेपछि अरूले तिमीहरूको धर्म राम्रो होइन, यो बत्ती बालेर काम छैन, यो पानी चलाएर काम छैन भने हामी विश्वास गर्छ गर्दैन नि त, किनभने हामी त्यसको महत्त्व बुझेको छ नि त। त्यस्तो खालको दृढ विश्वास चाहिँ हाम्रो मनमा आउनु पऱ्यो। त्यो आउनुको लागि के गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो हरेक कुराको है। बत्ती किन बाल्छ, त्यसको महत्त्व के छ हैन, कहाँबाट सुरु भयो, पहिला पहिला इतिहासमा कस्तो कस्तो घटनाहरू घटेको छ, त्यस्तो त्यस्तो कुराहरू सबै परीक्षण अध्ययन गऱ्यो भने चाहिँ हामी चाहिँ के हुन्छ, शुद्ध विशुद्ध बुद्धिस्ट चाहिँ कसरी हुन्छ भने अध्ययन गरेर है। मेरो बुवा आमा बुद्धिस्ट हो भन्दैमा हामी बुद्धिस्ट हुँदैन नि त। मेरो जुजुबाजे बुद्धिस्ट हो, मेरो घरमा झन्डा लुङ्दा राख्छ भन्दैमा हामी बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनुको लागि बुद्धको दर्शन हाम्रो मनमा हुनु पऱ्यो होइन, त्रिरत्नको शरणमा कसरी जाने त्यो थाहा पाउनु पऱ्यो, अनि बल्ल हामी बुद्धिस्ट हुन्छ। त्यसकारण बुद्ध स्वयंले पनि के भन्नेछ, तर हाम्रो बौद्ध धर्ममा चाहिँ जबरजस्ती छैन नि, अब आऊ आऊ भन्ने छँदै छैन नि त, कसैले पनि जबरजस्ती छैन, आफ्नो इच्छा आफ्नो कर्म अनुसार आउने हो नि त। पहिला जुनीको कर्म छ भने आफै आउँछ, कर्म छैन भने आएको पनि जान्छ। अब हामी आज चर्चा गर्ने चाहिँ मर्मे। अब यो छे भाषामा मर्मे भन्छ है, मर्मे। मर्मे भनेको दीप, दीप। अब इङ्ग्लिस कुइरेहरूले बटर ल्याम्प भन्दो रहेछ नि त, बटर ल्याम्प भन्दो रहेछ है। अब मार भनेको के हो, मे भनेको के हो त?
मर भनेको घिउ होला।
मार भनेको घिउ, मे भनेको आगो, मर्मे। तामाङहरूले नाङसल भन्छ है, नाङसल। यो पनि हाम्रो छेउभित्रकै शब्द हो, नाङसल। नाङसल पनि भन्छ, कसैले कार्मे पनि भन्छ है। नाङ भनेको के हो, सल भनेको के हो? नाङ भनेको आवास, प्रष्ट आवास भनेको नि, सल भनेको प्रष्ट, प्रष्ट आवास भनेको नि खास प्रष्ट आवास। नाङसल, नाङसल भनेको प्रष्ट आवास। अब हामीले अब गुम्बातिर मन्दिरतिर होइन सधैँ ठाउँमा हामीले अब यसरी मर्मे बाल्छ। अब यो मानौ यो मर्मे हो, यसरी मर्मे बाल्छ नि त। बुद्धको मूर्ति अगाडि गुम्बा मन्दिर होइन हामीले सबै ठाउँमा बाल्छ नि। यो किन बालेको त भन्दाखेरि के बुद्धहरूले चाहिँ आँखा नदेखेर हामीले बालिदिएको हो त? होइन, होइन। बुद्धहरूको सामान हराएर चाहिँ खोज्नलाई अन्धकार भएर हामीले बालेको होइन नि त। किन बालेको भन्दाखेरि अँध्यारोले हटाउनको लागि भन्छ नि, कर्म अनुसारको फल। जस्तै यो मर्मेले के काम गर्छ? अन्धकार हटाउँछ नि त। बत्तीको काम के, उज्यालोको काम के, अन्धकार हटाउने। त्यस्तै कर्म अनुसार कर्मको फल, यो चराको फलले चाहिँ होइन हाम्रो अन्धकार भनेको के, हाम्रो अज्ञानता, अज्ञानता पनि भन्छ, अविद्या पनि भन्दो रहेछ न, अविद्या हो। हामीले यो बाल्नुको कारण के हो? हाम्रो अज्ञानता, हाम्रो अविद्या। मारिकपा भन्छ छे भाषाबाट, मारिकपा, मारिकपा। यो मारिकपा भनेको अज्ञानता।
त्यो हटाउनको लागि चाहिँ हामीले खास दीपको महत्त्व त्यो हो नि त। खास महत्त्व चाहिँ के हो? अविद्या, अज्ञानतालाई हटाउनको लागि। अब अज्ञानतालाई किन छो भाषामा मारिकपा भनेको नदेख्नु, मारिकपा भनेको नदेखेको भनेको नि त, नदेख्नु। के नदेख्नु भन्दाखेरि सम्पूर्ण धर्मको स्वभाव। अब हाम्रो मनले शून्यतालाई हामीले देख्न सकेको छैन नि त, शून्यताको बोध गर्न सकेको छैन। किन भन्दाखेरि हाम्रो मनमा अज्ञानता छ। त्यो अज्ञानता चाहिँ कहाँबाट आयो भन्दाखेरि हाम्रो मनमा पञ्चक्लेश, रिस, राग, ईर्ष्या, डाह, घमण्ड, हो त्यसले ढाकेर हामीले जस्ताको तस्तै धर्मको स्वभाव देख्दैन नि त। त्यो नदेखेको कारण हामी के भइरहेछ? दुःख पाइरहेछ। मारिक अज्ञानताको कारण सबै दुःख पाइरहेछ हामी। यो संसारमा, यो भवसागरमा आएको पनि के को कारण हो? अज्ञानताको कारण। त्यसकारण हामीले दीप चाहिँ के को लागि बाल्ने त भन्दाखेरि खास गरेर मूल गरेर हाम्रो अज्ञानता हटाउनको लागि। अज्ञानता चाहिँ के हो? हामीले अन्धकारको रूपमा राखेको है। अज्ञानता अन्धकारको रूपमा, त्यो अन्धकार केलाई बुझ्ने त भन्दाखेरि हाम्रो मनमा भएको क्लेश, आवरण, रिस, राग, ईर्ष्या, डाह, घमण्ड, पञ्चविषले चाहिँ हाम्रो मनलाई ढाकेर राखेको छ। मनको स्वभाव चाहिँ के हो? मनको स्वभाव चाहिँ यो हो, नाङ्सल। मनको स्वभाव चाहिँ होइसल भन्छ नि, होइसल। मनको स्वभाव चाहिँ होइसल, शून्यता। हामीले यस्तो सोच्दाखेरि मन हेर्नु त, मनलाई एउटा सबै कुरा थाहा पाउने एउटा चेत छ नि, चेतना। त्यही कारण मन चाहिँ के हो? प्रष्ट छ अरे क्या, जहिले पनि प्रष्ट भएको कारणले सबै कुरा थाहा पाउँछ नि हामीले, एकदम प्रष्ट सफा भएको देख्छ नि त। तर त्यो मन चाहिँ कहाँ छ भने खोज्दै जाँदाखेरि पाउँदैन नि, शून्य। त्यसकारण मनलाई होइसल भन्छ, मनको स्वभाव। मनको स्वभाव चिन्न नसकेको कारणले हामीले दुःख पाइरहेछ। अब भर्दोमा पनि भन्छ नि, हामीले जति पनि बाहिर हामीले दृश्यहरू देख्छ त्यो सबै दृश्यहरू मनको स्वभावको रूपमा चिन्न सक्यो भने हामी फेरि यो भवसागरमा जन्म लिँदैन। त्यो दृश्य चाहिँ मनको स्वभाव होइन, बाहिर छ, साँच्चैकै छ, बाहिरी रूपमा छ, बाहिर छ भनेर हामीले त्यसमा भ्रान्ति दृश्यमा गयो भने चाहिँ अनि हामी दुःख पाउने हो। अनि बाहिर भएको दृश्यलाई हेरेर रिस गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, अट्याचमेन्ट भन्छ नि, माया मोह, त्यस्तो कुराले गर्दा हामी अल्झेको नि त। अब मेन दीप बाल्नुको मूल उद्देश्य चाहिँ के हो? मारिकपा, अज्ञानता हटाउनको लागि। अब अज्ञानता चाहिँ के गर्छ? हाम्रो मनलाई छोपेर राखेको छ, मनको स्वभावले चिन्नलाई यसले बाधक गरेको छ नि, बाधक। त्यसरी अब हामीले दीप बाल्यो भने के हुन्छ? जसरी दीपले चाहिँ अन्धकारलाई हटाउँछ, त्यसरी नै त्यो बालेको पुण्य, त्यसको फलले चाहिँ अनि हाम्रो मनमा भएको अज्ञानता, अब अघि पनि मारिकपा, नदेख्नु। के नदेख्नु भन्दाखेरि सम्पूर्ण धर्मको स्वभाव नदेख्नु, मनको स्वभाव नचिन्नु, मनको यथार्थ रूप, मनको स्वभाव के हो? शून्यता, प्रभास्वर हो। होइसल भनेको चाहिँ प्रभास्वर भन्छ है नेपालीबाट, प्रभास्वर, प्रभास्कार पनि भन्छ, प्रभास्वर, प्रभास्वर। यो मनको स्वभाव चाहिँ नचिनेको है। अब यसलाई इङ्ग्लिसबाट क्लियर लाइट भन्दो रहेछ नि त, क्लियर लाइट हो। यो स्वभावलाई चिन्नको लागि हामीले के गरेको? मूल खास हाम्रो उद्देश्य चाहिँ बत्ती बाल्नुको उद्देश्य त्यो हो। तर हामीले के सोच्नु, आफ्नो लागि होइन, संसारको सबै प्राणीहरूको लागि म यो दीप अर्पण गर्दैछु। अब यो दीपले के गरोस् त भन्दाखेरि संसारको सबै प्राणीहरूको अज्ञानता मारिकपा चाहिँ अनि हटेर जाओस्। त्यो अज्ञानता हटेपछि के हुन्छ? हामीले यो संसार भवसागरको दुःखबाट हामी मुक्ति हुन्छ। मेन उद्देश्य चाहिँ त्यो हो नि त, हामीले बालेको उद्देश्य। अब त्यो सँगै के हुन्छ? एउटा हाम्रो जीवनमा आउने दुःख, रोग, बिमार, व्याधिहरू के हो? सबै एउटा अन्धकार जस्तै हो। यो बालेको पुण्यले के हुन्छ? हाम्रो जीवनमा आउने रोग, बिमार, व्याधि, मनमा हुने अशान्ति है, त्यो सबै अन्धकारहरू चाहिँ यसले हटाउने काम गर्छ त्यसको पुण्यले। भने नि जे रोपेछ त्यही फल्छ नि त। दीप बाल्यो भने हामीले दीपले के गर्यो? अन्धकारलाई हटायो। त्यो हटाएको फल चाहिँ हामीले के हुन्छ? हाम्रो जीवनमा आउने बाधा होइन, रोग, बिमार अनि आफ्नो कामहरूमा बाधा पुर्याएको है, आफ्नो मार्गमा बाधा पुऱ्याएको त्यो सबै हटेर चाहिँ होइन हाम्रो जीवनमा सुख शान्ति निरोगी आउने कारण चाहिँ के हो? दीप अर्पण गरेको कारणले। अघि भनेको जस्तो दीप बाल्नुको अर्थ के हो? बुद्धहरूलाई आँखा नदेखेर बालेको होइन नि हामीले। हामीले दीप बाल्ने मोलमभित्र प्रश्न भनेको छ नि त। तपाईँहरूसँग अन्धकार त छँदैछैन, तपाईँहरूलाई अन्धकारबाट मुक्ति, अज्ञानताको अन्धकार सबै हटाइसकेको। तर पनि ममा भएको अज्ञानता, म लगायत संसारको सबै प्राणीहरूलाई भएको अज्ञानता, त्यो अज्ञानताको कारणले दुःख पाएको नि त हो। त्यो चाहिँ अनि हट्नको लागि म आज दीप अर्पण गर्दैछु भनेर हामीले तपाईँहरू अब मलम त्यही पाठ गर्छ नि त है। त्यो अब खास दीपको महत्त्व चाहिँ मारिक्पा भनेको अज्ञानता नदेख्नु, रिक्पा भनेको देख्नु। हामी किन यो संसारमा दुःख पाइरहेछ भन्दाखेरि मारिक्पाको कारणले, अज्ञानताको कारणले। अज्ञानताले चाहिँ हाम्रो मनलाई छोपेर राखेको छ अरे कि। अब हुन त भन्छ नि, उहाँले देशी निम्बुको कुरा गर्छन्, तथागत गर्भको कुरा गर्छ नि त होइन। तथागत गर्भको कुरा गर्दाखेरि तथागत गर्भ यस्तो भन्छ। यसलाई चाहिँ देशिक निङ्बो, छोय भाषाबाट देशिक निङ्बो भन्छ। अब यसको व्याख्या गर्दाखेरि तथागत गर्भ, तथागत भनेको चाहिँ टिप्पणीमा देशिक, दे भनेको के हो? सुख, देवा भन्छ नि सुख। सुख पनि परम सुख, परम सुख। त्यो सुख कहिले पनि, त्यो सुखमा कहिले पनि के हुन्छ, परिवर्तन हुँदैन त्यो सुख। अब हामीले पाएको सुखहरू के हो? हामीले पाएको सुखहरू सबै अनित्य। अहिले सुख हुन्छ, भोलि दुःख हुन्छ होइन। त्यही सुख फेरि दुःखमा परिणत भएर जान्छ, हो कि होइन? एउटा राम्रो स्कुटर किन्यो भने सुरुमा त सुख भयो नि, खुसी भयो नि त, आनन्द जानलाई कम्फर्टेबल भयो नि त। अनि त्यही स्कुटरबाट लड्छ हामी, गाउँचोर लाग्छ, अरूले ठोकाइदिन्छ, फेरि त्यो मर्मत गर्नु पऱ्यो, दुःख भयो नि त। सुख दिने भए त्यसले सधैँ सुख दिइरहनु पऱ्यो नि। त्यही कारण हाम्रो भौतिक सुख जस्तै होइन, यो सुख चाहिँ के हो? परम सुख। त्यो सुख कहिले पनि परिवर्तन हुँदैन। हो, सेक भनेको जानु, परम सुखमा जानुलाई के भन्छ? देशेक। त्यही कारण हामीले बुद्धहरू सबैलाई के भन्छ? देशेक। यो बुद्धको नामहरू हो नि त, देशेक पनि भन्छ होइन। तपाईँहरूले मलम पाठ गर्दा देशेक देशेक भनेर आयो भने के बुझ्नु पऱ्यो? ए बुद्ध बनेको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब देशेक भनेको के हो? परम सुखमा गएको, परम सुख, यो परम सुख नै भनौँ न देशेकलाई। निङपो भनेको त्यसको सार, त्यसको बीज, सिट भन्छ नि इङ्ग्लिसबाट। परम सुखमा जाने सिट सबै प्राणीसँग हुन्छ अरे के, सबै प्राणीसँग। सेमचेन थम्जे साङ्केती हो यहाँ लोपुर ठिमे टिप भनेको नि, सबै प्राणीहरू स्वभावमा बुद्ध नै हो अरे के। तर पनि तत्कालीन आएको अज्ञानताले चाहिँ छोपेर राखेको कारणले हामी बुद्ध हुन नसकेको। र एक दिन अवश्य बुद्ध हुन्छ अरे संसारको सबै प्राणीहरू। जस्तै हाम्रो गौतम बुद्ध चाहिँ के हो? बादल हटेको घाम जस्तो। हामी चाहिँ के हो भन्दा बादलले छोपेको घाम हो नि त। बादल छोपेको घामलाई प्रकाश छ कि छैन भन्दा प्रकाश छ नि त। बादललाई छोपेर प्रकाश नदेखेको। तर जब बादल भनेको त क्षणिक आएको, त्यो हटेर जान्छ एक दिन। त्यो हट्ने बित्तिकै के हुन्छ? सबै बुद्ध हुन्छ। हो त्यस्तै। त्यसकारण तथागत गर्भ हामी सबैसँग छ, हामी सबै बुद्ध हुन्छ। तर हामीलाई बुद्ध हुन नदिने कारण के हो भन्दाखेरि अज्ञानता, मारिकपा, नदेख्नु, अज्ञानता भन्छ नि, त्यसले हामीलाई छोपेर राखेको छ। हाम्रो त्यो अज्ञानता चाहिँ के हो? हाम्रो पाप कर्म, हाम्रो क्लेश, हाम्रो मनमा भएको आवरण। हाम्रो मन चाहिँ के हो भन्दाखेरि कमलको फुलभित्र छोपेर राखेको बुद्धको मूर्ति जस्तो अरे के। कमलको पत्ताहरू निकाल्दै गयो भने बुद्धको मूर्ति निस्किन्छ नि त। जस्तै एउटा बत्तीलाई चाहिँ हाँडी एउटाले छोपेर राखेको जस्तो अरे के। त्यो हाँडी फुटाइदियो भने त्यो बत्ती त उज्यालो भयो। हाम्रो हाँडी जस्तो चाहिँ के हो? हाम्रो पाप कर्महरू, अज्ञानता होइन, हाम्रो के हो? रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, यो पञ्चविष हो। योलाई नै शोधन गर्नुको लागि, योलाई सफा गर्नुको लागि चाहिँ हामीले दीप अर्पण गरेको खास उद्देश्य चाहिँ।
बिस्तारै अब हामीले दीप अर्पण गर्ने, अर्को अन्य अन्य पुण्य कार्यहरू छ नि त, परिक्रमा गर्ने, मन्त्र जप गर्ने, ध्यान गर्ने होइन। अब जति पनि शरीर वचन मनले गर्ने पुण्य कर्महरू छ, त्यो कर्मले के गर्छ भन्दाखेरि बिस्तारै हाम्रो मनमा भएको अज्ञानता, त्यो अन्धकारलाई हटाउने काम गर्छ। अनि त्यो जति हट्दै जान्छ त्यति हाम्रो मन शुद्ध हुँदै जान्छ र हामी त्यति नै यो तथागतको नजिक, बुद्धको नजिक हुँदै जाने हो। अब हाम्रो उद्देश्य के रहेछ? मेन बत्ती बाल्नुको उद्देश्य चाहिँ मनमा भएको अन्धकार हटाउनको लागि है। अब मर्मे भनेको के रहेछ भन्दाखेरि मार भनेको घिउ, घिउ भयो, मे भनेको आगो। अब पहिला पहिला टिबेटमा त अब अहिले जस्तो त्यो डल्टा त्यस्तो थिएन नि त, गाउँतिर त टिबेटतिर त पहिला पहिला शुद्ध गाईको चौरी गाईको घिउ बनाउने, त्यो घिउमै बत्ती बाल्ने हो नि त। त्यही कारण मर्मे भनेर नामकरण गरेको मर्मे। अब अहिले त अनेक गर्छन् नि मान्छेहरूले। अब मर्मेको माथि छमेको माथि पनि यस्तो गोलो आकार राखेर माने घुम्छ नि होइन, यस्तो माने घुम्ने बनाएको छ नि त। तपाईँहरूलाई झ्याटो रुम्बुचे थाहा छ? एकचोटि झ्याटो रुम्बुचे गुम्बामा एउटा लामाले चाहिँ यसरी मार्मे बत्ती बालेर त्यो माथि फेरि एउटा यस्तो घुम्ने छ नि, माने हो माने पेमे हो लेखेको टोपी जस्तो लगाइदिन्छ नि, त्यो घुम्ने यसो राखेर चाहिँ अनि झ्याटो रुम्बुचेले चाहिँ हे तिमीहरूले के गरेको, मेरो बत्तीलाई काम लगाएको भन्छ नि, तिमीहरू बत्तीलाई पनि काम अराउने भन्दैछ कि, त्यो त बत्तीलाई काम अराएको जस्तो भयो नि त, मेरो बत्तीलाई काम अराउने भन्छ कि। त्यो महत्त्व चाहिँ त्यो मर्मेको मेन। अब यो चाहिँ के कहिलेदेखि सुरु भएको भन्दाखेरि बुद्धको समयबाट नै। अब अस्ति हामीले सप्तपानी पूजाहरू चलाउँछ नि, त्यस्तै हो नि, अर्घम पाद्यम पुष्पे धूपे, सुरुमा पानी, अनि त्यसपछि सुरुमा के हो छयन भनेको अब पिउने पानी, पाहुनाहरू टाढाबाट आउँथ्यो सुरुमा पिउने पानी दिन्छ नि त। अनि दोस्रोमा स्याप्सिल पाउ सफा गर्ने पानी, तेस्रोमा पुष्प फुल होइन, त्यसपछि चौथोमा धुप, अनि पाँचौँमा चाहिँ हामीले के दीप राख्छ नि त छेमे हो, त्यो चाहिँ पूजाहरूमध्ये सबैभन्दा उत्कृष्ट पूजा मर्मे कर्मे। अब हामीले जहिले बत्ती बाल्छ, अब के बुझ्नु पऱ्यो, यसले चाहिँ यो बालेको पुण्यले चाहिँ म लगायत संसारको सबै प्राणीहरूको मनमा भएको विशेष गरेर अज्ञानता हटेर जाओस्, त्यो अज्ञानता चाहिँ हटाउने काम गर्छ भन्ने बुझ्नु पऱ्यो। किन भन्दा बत्तीले चाहिँ अन्धकार हटाउँछ नि, त्यसको फलस्वरूप हामीले जे कर्म गरेको छ त्यो अनुसार त्यस्तै फल पाउँछ नि। मकै रोपे मकै, धान रोपे धान होइन, त्यस्तै हामीले दीप अर्पण गरेको फल चाहिँ के हुन्छ भन्दाखेरि होइन, हाम्रो मनमा भएको विशेष गरेर अज्ञानता हट्ने काम गर्छ। त्यो अज्ञानता जति हट्दै गयो त्यति हामी दुःखबाट मुक्ति हुँदै जाने है, त्यो अज्ञानताको काम गर्ने भयो। मारिक्पा। अब त्यो सँगै अब हाम्रो अर्पण गरेको फलले अब तपाईँहरूले यो बालेको होइन नि त, बुद्धहरूको नजरमा त अन्धकार भनेको छँदै छैन, उहाँहरूसँग प्रज्ञाको आँखा छ, प्रज्ञाको चाचु। किन बालेको भन्दाखेरि हामी स्वयं, हामी म लगायत संसारको सबै प्राणीहरूको मनमा भएको अज्ञानतालाई चाहिँ हट्नको लागि, त्यसको लागि चाहिँ हामीले दीप प्रज्वलन गरेको, दीप बालेको। अब हामी जान्छ नि स्वयम्भूमा बत्ती बाल्छ, बौद्धमा जान्छ बत्ती बाल्छ, तीर्थतिर बाल्छ, घरमा दैलो बाल्छ नि, हो त्यो बाल्दाखेरि नै हाम्रो सङ्कल्प चाहिँ त्यस्तो हुनु पऱ्यो। अब दीप बालेर मात्र भएन, अब त्यो पाठ पनि राम्रोसँग गर्न जानु पऱ्यो नि त। यतिकै बालेर राखेर गयो भने त्यो पुण्य त छ, तर पुण्य एकदमै कम छ नि त। त्योसँगै हामीले यो सङ्कल्प गर्न सक्यो भने यो पाठबाट झन् एकदमै धेरै पुण्य छ। अब मर्मे मलम, मर्मे भन्नु थाहा भयो नि, घिउ आगो भनेको नि त, मर्मे मलम। अब यो के हो? दीप अर्पण पाठ भन्ने हुन्छ, पाठ अथवा प्राणिदान, दीप अर्पण प्राणिदान। यहाँ लेख्नु पर्दैन, टाइम जान्छ होला है, यहीँ भनिदिन्छु तपाईँहरू छ नि है। अब यहाँ के भन्ने छ हेर्नु है, मर्मे न्वे नि तोङसुम कि तोङ छेम्पो जिग्देङ खाम कि खोर्योग दाङ न्याम्बर ग्युर चिक भन्नुभएको छ है। यो चाहिँ के भनेको हो भन्दाखेरि हामीले जुन जतिखेर हामीले दीप बाल्छ नि छेमे बाल्दाखेरि मर्मे न्वे भनेको चाहिँ दीपको पात्र चाहिँ, न्वे भनेको पात्र, दीपको पात्र चाहिँ नि, दीपको पात्र चाहिँ तोङसुम कि तोङ छेम्बो त्रिसहस महासहस्रो त्रिसहस महासहस लोक धातुको आकार जति ठुलो होस् भन्नु हो कि है, ठुलो होउन्। हामीले यस्तो मैले अब चढाउँदाखेरि सानै चढाए पनि मनले चाहिँ के सङ्कल्प गर्नु पर्यो, यो लोक त्रिश्लोक भनेको त त्रिसहस्र महासहस्र लोक भनेको त एकदम यो भएको मन नभएको ठुलो यो के भन्छ लोक, यो लोक भनेको यो लोक जति ठुलो त्यस्तो पात्रमा चाहिँ त्यस्तो पात्र जति होस् भनेर चाहिँ आफूले मनबाट सङ्कल्प गर्ने, यो पाठ पनि गर्ने। दङ्गुनी रि ग्याबो रिरब चम्द ग्युर्जी, त्योमा चाहिँ अनि हाम्रो सलेदो, सलेदो थाहा छ नि, त्यो दिप बिचमा त्यो बत्ती बाल्दा एउटा राख्छ नि डाँठ जस्तो हो, त्यो चाहिँ अनि सुमेरु पर्वत जति ठुलो हौन् भनेर हामीले त्यसरी मनबाट सङ्कल्प गर्ने। यो पाठ गरेको सँगै मैले यति ठुलो चाहिँ चढाउँदैछु दिप है। अब रि ग्याल्बो रि र भन्ने तपाईँलाई थाहा छ नि कत्रो होला सुमेरु पर्वत। अब चारवटा द्वीप चार दिशामा छ, बिचमा सुमेरु पर्वत छ, घाम र जुन पनि सुमेरु पर्वतको बिचबाट आधाबाट घुम्छ। सुमेरु पर्वतको माथि चाहिँ देवलोक छ, त्यसकारण त्यो घाम जुन घुम्दाखेरि अनि घाम दक्षिणमा पुग्दाखेरि पश्चिमतिर अन्धकार हुने हैन, उत्तरमा पुग्दाखेरि अब त्यो सबै त्यो सुमेरु पर्वतको छायाले छेकेको। अब यहाँ हामी रात किन पर्छ भन्दाखेरि त्यो घाम चाहिँ सुमेरु पर्वतको ठ्याक्कै पछाडि पुग्दाखेरि हामीपट्टि छेकेको त्यो, त्यही कारण हामी यहाँ अन्धकार भएको। अनि फेरि घाम जसरी घुमेर ठ्याक्कै बिहान यताबाट आउँछ नि त। हो त्यस्तो हाम्रो बौद्ध शास्त्रले अभिधर्म पिटकतिर बताएको कुरा है। अनि सलेदो अब छेमेको बिचमा डाँड हुन्छ नि त्यो चाहिँ अनि रिग्यालबाट सुमेरु पर्वत जति होस् हुन्, मनले पनि त्यत्रो ठुलो चाहिँ चढाउँदैछु भन्ने भावना गर्नु पऱ्यो। मर्खु नि थाई ग्यासो चम्दै ग्युर्जी, अब त्यो भित्र भएको घिउ, मर्खु भनेको अब घिउको झोल भनेको खुवा खुवा खु भनेको त झोल हो है, झोल घिउको झोल चाहिँ कत्रो भन्दाखेरि थाई ग्याम्छु महासागर जति ठुलो धेरै, त्यस्तो रूपमा चाहिँ त्यो भित्र मैले चढाएको छु। यो टाङ्ने सङ्ख्या रे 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 दुङछु रे रे जुम्बु घिउ। अब सङ्ख्याको रूपमा चाहिँ एउटा एउटा एक एकजना बुद्धको अगाडि 10-10 करोड त्यस्तो खालको दीपहरू मैले अर्पण गर्दछु भने मनले रचना गरेर चढाउने हो कि। सबभन्दा ठुलो पुण्य भनेको मनले रचना गरेर चढाउने हो। त्यसमा हामीले भौतिक कुरा केही पनि दान गर्नुपर्ने छैन नि त। त्यही हाम्रो मन पनि शुद्ध हुन्छ, लोभ लालच केही पनि हुँदैन। अब तपाईँले आफ्नो पैसा दिएर किनेर टन्नै चढाउनु पऱ्यो भने त अलिकति जे पनि लोभ त बस्छ नि, अब मैले पैसा दिएर किनेको भन्ने खालको एउटा लोभ हुन्छ नि, त्यो अलिकति लोभ भएपछि त्यो एकदमै शुद्ध हुँदैन कि पूजा चाहिँ। त्यही कारण मनले रचना गरेर चढाएको चाहिँ सबभन्दा ठुलो पुण्य। त्यसरी है ठाङ्ने सङ्ख्याको रूपमा पनि अब तपाईँहरूले एउटै बत्ती चढायो भने अब स्वयम्भू बौद्ध जहाँ अथवा आफ्नो घरमा तीर्थतिर अब आफ्नो क्षमता अनुसार कति चढाउनुहुन्छ, 7वटा होइन कति बाल्नुहुन्छ, त्यति बाले पनि मनले चाहिँ यत्रो यति चाहिँ बाल्दैछु है। यो पात्र चाहिँ के हो, त्रिसहस्र महासहस्र सहस्र लोक जति ठुलो, त्यो भित्र बिचमा भएको सलेदो चाहिँ के हो, सुमेरु पर्वत जति, अनि त्यहाँ भएको घिउ चाहिँ महासागर जति। अनि सङ्ख्याको रूपमा हरेक बुद्धहरूको अगाडि एउटा एउटा हरेक बुद्धहरू अगाडि चाहिँ 10-10 करोड त्यस्तो दीप चाहिँ म होइन अर्पण गर्दछु है भनेर हामीले मनबाट चाहिँ त्यो सङ्कल्प गर्नु पऱ्यो। यो पाठ पनि गर्नु पऱ्यो, यो त कण्ठ गर्नु पऱ्यो तपाईँहरूले, एकदम इम्पोर्टेन्ट हो नि। अब जहिले हामीले चाहिने हो नि त जीवनमा, अब दिनको एक एकपल्ट पाठ गरे पनि यो त कण्ठ भइहाल्छ, गाह्रो छैन नि। तर यो पाठ गर्नुसँगै मनबाट पनि त्यस्तो सङ्कल्प गर्नु पऱ्यो कि। मनको सङ्कल्प भन्नु सबैभन्दा ठुलो हो नि त। अब ठुल्ठुलो गुरुहरू ध्यान समाधिमा बस्नेहरू, अनि पहिला एकचोटि मिलारेपा कहाँ हो, समुद्रको समाधिमा बसेको बेलामा कसले ढुङ्गा हिर्काएर अनि पछि मिलारेपाको पेटभित्र पसेको नि त, त्यसले त ठुलो पोखरी देखेर कि अनि त्यहाँ ढुङ्गा हिर्काइदिएको त कहाँ लास्टमा त मिलारेपाको त्यहाँ पसेछ अरे कि। त्यस्तो साधनामा त्यस्तो पनि हुन्छ कि मनले चाहिँ सबभन्दा ठुलो शक्तिशाली भनेको मन हो नि, मनले जे सङ्कल्प गरेको हुन्छ त्यो हुन्छ। अब गुरु रिम्पोछेले पनि पहिला टिबेटमा नागहरू दमन गर्दाखेरि अनि एक दिन राजा ठिसौँ तेजनको अगाडि चाहिँ एउटा नाग राजा आएर प्लिज गुरु रिम्पोछे चाहिँ ध्यानबाट उठ्नु भन्नुहोस्, किन भन्दा हामी अब उहाँको जे भन्नुहुन्छ हामी उहाँको आदेशलाई मान्छु भनेर भनेर त्यहाँबाट गुरु रिम्पोछे कहाँ रहेछ खोज्दै हिँडेको कहीँ पनि भेटाएन अरे कि। पछि यस्तो खोज्दै हिँडेको एउटा गरुडले चाहिँ नाक यसरी मुखमा समातेर बसेछ अरे कि। अनि राजाले चाहिँ गुरु रिम्पोछे तपाईँ कहाँ हुनुहुन्छ, अब नागहरू सबै हाम्रो कुरा मान्यो दमन भयो भन्दाखेरि अनि त्यो गरुडले चाहिँ नाक यस्तो छोडिदियो अरे कि। गुरु रिम्पोछे त्यस्तो रूपमा धारण गरेर बस्नुभएको। अब सबभन्दा ठुलो मन, मनले जे सङ्कल्प गर्यो जेमा ध्यान गर्यो त्यो ठ्याक्कै हुँदो रहेछ कि।
अब हामीले पनि यो दीप अर्पण गर्दा त्यसरी सङ्कल्प गर्नु पर्यो मनबाट है। अब आयो वे कि सिबे चेमो मेन्सन नर मेबे न्यावा हिन्चे कि मारिक ब मुम्बा थम्जे सन छोजु संज्ञा त झान्जु सेम्बे सिंगम थम्जे ngosum दु थोङसे सर्व ग्युचिक भन्नुभएको छ। अब यो दीपको प्रकाशले, अब दीपको प्रकाशले के होस् त भन्दाखेरि सिबे चेमो, सिबे चेमो भनेको भवाग्रह, यो हाम्रो जुन भावसागर छ नि, भावसागरको सबैभन्दा माथिल्लो ठाउँ चाहिँ के छ? सिबे चेमो भन्छ, भावग्रह भन्ने ठाउँ है। त्यहाँ पनि देवी देवताहरू बस्छ। ओ त्यहाँबाट चाहिँ तल मेन्छे भावग्रहबाट, भावग्रह भनेको यो के भन्छ भावसागर, यो संसारको सबैभन्दा माथिल्लो ठाउँ। त्यहाँ माथिल्लो ठाउँबाट चाहिँ तल सबैभन्दा तल्लो ठाउँ के हो? नर्क। त्यो नर्कहरू 18 नर्कहरू मध्ये पनि अविची नरक हो। त्यो अविची नरक माथि भावग्रहबाट तल, अविची नरकबाट माथि है, त्यो बिचमा भएको सबै प्राणीहरूको न्यावा हिन्ची भनेछ नि त। अनि मारिक भयो सबै प्राणीहरूको चाहिँ अनि अन्धकार रूपी अज्ञानता, अन्धकार रूपी अज्ञानता सबै भनेछ नि, मारिक बे मुम्बा अज्ञानता रूपी अन्धकार सबै सल्ने भनेको चाहिँ शोधन भएर हटेर अनि के होस् त? अब त्यो हटेर चाहिँ के होस् त भन्दा छोकजु सङ्गे त झान्जु सेम्बे सिंगम थम्जे ङसुम दु थोङसे सबै ग्युची। छोकचुई 10 दिशा, 10 दिशा भनेको के हो? पूर्व पश्चिम उत्तर दक्षिण 4 दिशा भयो। अनि 4 दिशाको कोण कोण? पूर्व पश्चिमको कोण, उत्तर दक्षिणको कोण, चारवटा कोण छ नि, 8 दिशा भयो। अनि तल र आकाश र मुनि जमिन गर्दाखेरि 10 दिशा हो। 10 दिशामा भएको बुद्ध सङ्गे झान्जु सेम्बा बोधिसत्वहरूको सिंहम भुवन थम्चे सबै मसुमदु साक्षात् है थोङसिङ दर्शन पाएर, साक्षात् देखेर दर्शन पाएर सलबट ग्युची प्रष्ट होस् भनेर चाहिँ हामीले यो पाठ गर्नु पऱ्यो। अनि ओम ब्यान्जर आलोके आहुँ भनेर लास्टमा यो। अब तपाईँहरूले बुझ्नुभयो नि, यो चाहिँ हामीले पाठ मात्रै होइन, सङ्कल्प भावना पनि यो गर्नु पऱ्यो है। मैले एउटा दीप चढाएको भए पनि यो दीपको पात्र चाहिँ के हो? त्रिसहस्र महासहस्र लोकधातु जति ठुलो चढाएको छु होइन, चढाएको हो। अनि त्यहाँ भएको सलेदो चाहिँ के हो? सुमेरु पर्वत जति ठुलो। त्यहाँ भएको घिउ चाहिँ के हो? सप्त महासागर, महासागर जति। अनि सङ्ख्याको रूपमा सबै बुद्धहरूको अगाडि 10 करोड, 10 करोड चाहिँ त्यसरी म दीप अर्पण गर्दछु है। र यो दीपको प्रकाश जुन हामीले आगो बालेको प्रकाश छ नि दीपमा हो, त्यो प्रकाशले चाहिँ के होस् त भन्दाखेरि अनि माथि यो भावसागरको सबैभन्दा माथिल्लो यो सबै के हो? भावसागर हो नि, भावसागर दुःखको सागर, दुःख भएको ठाउँ हो नि त हो। भावसागरको माथि सबैभन्दा माथिल्लो भाग भावग्रहबाट तल अनि अविची नरकसम्मको अनि प्राणीहरूको मनमा भएको अन्धकार सबै शुद्ध भएर हटेर चाहिँ अनि 10 दिशाको बुद्ध बोधिसत्वहरूको अनि के हो भुवन अनि साक्षात् दर्शन पाएर अनि हामी चाहिँ यो भावसागरबाट अनि मुक्ति होस् म लगायत संसारको सबै प्राणीहरूको भनेर हामीले यो सङ्कल्प गरेर चाहिँ हामीले दीप अर्पण गर्नु पऱ्यो है। अनि यो पनि पाठ गर्नु पऱ्यो। अनि ओम ब्यान्जर आलोके आहुँ भन्नु पऱ्यो लास्टमा। अनि अर्को पनि प्रार्थना के छ भने ngosar mejung nangsal thomenti, ngosar भनेको आश्रय, मेजुङ भनेको अद्भुत, नाङसल भनेको प्रष्ट आवाज, नाङसल भन्छ हामीले तामाङहरूले छेमेलाई भतिले नाङसल, नाङसल भनेको चाहिँ आवाज, प्रष्ट आवाज के कुनै हामीले उज्यालो प्रष्ट देख्छ नि, त्यसलाई चाहिँ नाङसल भन्छ। प्रष्ट आवाज ढमेन्दी यो दीप चाहिँ है कलसङ सङ्ख्य तोङजा लासोबे रबजम चोकचो सिंह मालेबे लामा यदम खान। अब यो दीप चाहिँ म कसलाई अर्पण गर्छु त भन्दाखेरि कलसङ सङ्ख्य तोङजा भद्रकल्पको, यो अहिले हामी के हो भद्रकल्पमा छ नि त, कल्प पनि धेरै कल्प हुन्छ, अन्धकार कल्प, अन्धकार कल्प भनेको के बुद्धको आगमन नभएको, बुद्ध धर्मै नभएको त्यस्तो समय पनि आउँछ। अहिले चाहिँ के भद्रकल्प, बुद्धको आगमन भएको, बुद्धको धर्म जीवित भएको, बुद्ध धर्मलाई देशना गर्ने गुरुहरू भएको यो समय चाहिँ के हो एकदम राम्रो कल्प हो नि, राम्रो समय। त्यस्तो भद्रकल्पको चाहिँ अनि 1000 बुद्ध आदि लगायत अनि रबजम भनेको अनुपम अथवा व्याप्त छोक्चु सिंह मालुवा 10 दिशामा भएको सबै भुवन क्षेत्रमा भएको है। 10 दिशाको सबै अनि बुद्धको क्षेत्रहरूमा हुनुभएको मालुपे एउटै बाँकी नराखेर भन्ने कुरा हो नि त, एउटै बाँकी नराखेर अनि 10 दिशामा भएको सबै बुद्ध क्षेत्रमा भएको सबै अनि लामा, गुरु, हिदम, इष्टदेव, खान्डो, डाकिनी, छोक्योङ, धर्मपाला र किलखोर लाछोक भनेको चाहिँ मण्डलको देवगणहरू नामलाहरूलाई है बुलबर्गी अर्पण गर्दछु। यो दीप चाहिँ बुलबर्गी फामे चोर्जे सेम्चेन थाम्चेको मेरो बुवा आमा मुख्य गरेर अनि संसारको सबै प्राणीहरूको फामे चोर्जे सेम्चेन थाम्चेको छेरप दिँदा केने थाम्चेको यो जुनी र सबै जुनीहरूमा, यो जुनी र पछि आउने सबै जुनीहरूमा थाम्चे जोक्सन गेबे सिङ्गाम मन्थोनी के हो बुद्धको भुवन, बुद्धको क्षेत्र साक्षात दर्शन पाएर साक्षात्कार गरेर है होपा मेगनिदा एर्मेसो अनि बुद्ध अमिताभसँग अभेद होस्, बुद्ध अमिताभसँग अभेद रूपमा चाहिँ संसारको प्राणीहरू बुद्धत्व प्राप्ति होस्। कोन्चो सुमदन चासुम लाछोकी त्रिरत्न र मूल त्रिरत्नको देवगणहरूको देम्बे थुई सत्य वचनको शक्तिले मलम दिताप्थे। उहाँहरूले चाहिँ यस्तो प्रकारको मलम गर्नुभएको छ अरे। बुद्धहरू, बोधिसत्वहरू, त्रिरत्नले चाहिँ उहाँहरूले सत्य वचन, यो मलम भनेको उहाँहरूको सत्य वचन हो नि त। सत्य वचन भनेको चाहिँ धेरै सत्य बोलेर धेरै साधना गरेर सिद्धि भएको गुरुहरूले बोलेको वचन चाहिँ सत्य वचन हुन्छ। त्यो चाहिँ हामी जसले पाठ गर्दा पनि हाम्रो पाठ पुरा हुन्छ कि। त्यही कारण यो पनि के हो, त्यस्तो सत्य वचन बोल्ने गुरुहरूले देन्सिक भन्छ। देन्सिक भनेको अब
परम सत्य, परमात्मा, परम सत्य।
हजुर देन्सिक भनेको चाहिँ सत्य वचन हो नि। Then भनेको सत्य, छिक भनेको सत्य वचन। अब सत्य वचन कस्तो भन्दाखेरि जप राम्रो गर्ने, मन्त्र राम्रो गर्ने, झुट नबोल्ने, साधना राम्रो गर्ने मान्छेहरूले बोलेको पक्का लाग्छ क्या। उहाँले रचना गरेर राखेको कुरा पनि हामीले पाठ गर्दा ठ्याक्क लाग्छ। अब उदाहरण छ नि, पहिला एउटा बुढी आमा चाहिँ ए जहिले पनि कम्मर दुख्ने, जहिले पनि कम्मर दुख्ने होइन, अनि जे उपचार गर्दा पनि ठिक नहुने। अनि एक दिन एउटा भिक्षु थियो अरे, राम्रोसँग साधना गर्नुपर्छ, त्यो भिक्षुको अगाडि गएर सुनाएछ उसको दुःख। अनि त्यो भिक्षुले ल ल ठिक छ म ठिक पार्छु भनेर एउटा कागज डल्लो बनाएर दिएछ, ल आमा यो कागज चाहिँ तिम्रो कम्मरमा झुन्डाऊ है भनेर दियो अरे कि। अनि घरमा गएर त्यो कम्मरमा झुन्डाएको त चट्टै निको भयो अरे कि, कम्मर दुख्यो होइन के अचम्म रहेछ, के चाहिँ लेखेर चाहिँ यत्रो उपचार गर्दा औषधि खाँदा ठिक नहुने, एउटा यो कागज झुन्डाउनु ठिक हुने भनेर खोलेर हेरेको त तिम्रो कम्मर दुखेको निको होस् मात्रै लेखेछ अरे कि, त्यतिमै निको भयो। उहाँहरूको वचन हुन्छ नि त्यस्तो, उहाँहरूको वचन त्यस्तो सत्य वचन भएको गुरुहरू लेखेको हो नि त यो मलम भनेको। अनि हामीले पनि प्रार्थना गर्दाखेरि हामीलाई नै यो सिद्ध हुन्छ कि है। देम्बे थुई मलम दितप्ते भन्छ, उहाँहरूको सत्य वचनको बलले यो प्राणीदान गरेको हो है। त्यसकारण यो प्राणीदान चाहिँ निर्दो डुबर जिङ्गी लग्दछ, छिट्टै ममा पनि यो प्राणीदान मलाई पनि सिद्ध हुनुको लागि, म लगायत संसारको सबै प्राणीहरूलाई सिद्ध हुनुको लागि, पुरा हुनुको लागि चाहिँ अनि अधिष्ठान गर्नुहोस्, जिङ्गी लब्दोस् भनेर हामीले यो मलम गरेको है। तद्यथा पेन्जन्डिया अवबोधनाय स्वाहा, यो चाहिँ हाम्रो वचन पुरा हुने, हामीले जुन पाठ गरेको छ नि, जुन हामीले प्राणीदान गरेको छ, त्यो प्राणीदान पुरा हुनुको लागि चाहिँ तद्यथा पेन्जन्डी अवबोधनाय स्वाहा भन्छ। हाम्रो मलम, हाम्रो इच्छा कामना पुरा हुनुको लागि चाहिँ यो पाठ गर्नुपर्छ कि। पञ्चेन्द्रिय भनेको पञ्च इन्द्रिय बुद्ध गुरुमा अवबोध होस् भनेको नि खास चाहिँ तद्यथा पञ्च इन्द्रिय अवबोधनाय स्वाहा है। यो चाहिँ पाठ गर्नु पऱ्यो सधैँ, अर्थ राम्रो छ नि एकदम है। अब यसलाई पनि अब गुरुहरूले विभिन्न भाकाहरू बनाएर कस्तो राम्रो बनाएको छ नि त। अब कर्मपा गुरुले पनि मछर मेजुङ यसको मलम बनाउनु भएको छ नि, तपाईँले सुन्नुभयो हो, त्यस्तोहरू छ नि त। अनि मनमा छुने खालको भाकाहरू छ नि, हो त्यसरी हामीले सधैँ पाठ गर्नु पऱ्यो। अब चाहिँ हामी यो दीपको अनुशंसामा छ। अनुशंसा भन्नु थाहा छ नि, फल। अब दीप बालेको के फल पाउँछ हामीलाई भन्ने हुन्छ नि त। अब प्रायः मान्छेहरूले चाहिँ फललाई आश गर्छ नि त, फल बिनाको काम त गर्दैन, नाफा नभएसम्म हामीले त्यो काम त गर्दै गर्दैन। जे होस् अब केही न केही उपलब्धि हुनु पऱ्यो नि त। हो यहाँ अब यो सत्य घटनाहरू छ कि यहाँ बुद्धको समयको सत्य घटनाहरू। अब हामीले बुद्धहरूको काया वाका चित्त भन्छ नि, पूजा गर्नलाई हामीले बुद्धको के के पूजा गर्नु पर्यो? काया वाका चित्त, शरीर वचन मन। शरीर के हो? उहाँको मूर्ति, वचन उहाँको पुस्तक। अब मान्छेले को कोले भन्छ ए म दोमाङ पढ्न सक्दैन, बुद्धको यो पढ्न सक्दैन, घरमा राखेर के काम पाप हुन्छ भन्छ नि, त्यो होइन कि, त्यो भ्रम हो नि। हामीले पाठ गर्न नसके पनि त्यसलाई पूजा गरेर राख्यो भने धेरै पुण्य छ नि त, होइन? दोमाङ जस्तो पवित्र ग्रन्थ घरमा राखिए मात्रै पनि त्यो घरलाई चाहिँ हामीले परिक्रमा गर्न पनि योग्य हुन्छ नि, किनभने त्यस्तो पवित्र, त्यो घर नै पवित्र हुन्छ। अनि त्यहाँ बाधा नआउने, होइन, प्राकृतिक प्रकोपले असर नगर्ने, त्यस्तो हुन्छ नि। दोमाङ भएको घरमा हामी कोरा गर्दा पनि हुन्छ, छोड्दैन नै हुन्छ त्यो, त्यस्तो हुन्छ। त्यही कारण अब हामीले बुद्धको शरीर चाहिँ के हो? मूर्तिहरू भयो, बुद्धको वचन, उहाँको पुस्तक, सूत्र, धर्मग्रन्थहरू, उहाँको चित्त चाहिँ के हो? छोड्दैन। अब हामीले एउटा छाछा राख्यौँ भने छाछा पनि छोड्दैनौँ, अब छोड्दैन एउटा स्थापना गरेर राख्यौँ भने चाहिँ बुद्धको सम्पूर्ण कुराहरू पुग्छ घरमा। काया वाका चित्त भन्छ नि, त्यो चाहिँ पुग्छ कि। अब हामीले त्यसरी दीप अर्पण गरेको फल चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पनि फेरि हामी भावना एकदम ठुलो हुनु पऱ्यो, बोधिचित्तको भावनाले, मेरो लागि मेरो बच्चाको लागि भनेर साँघुरो मनले गऱ्यो भने त्यस्तो धेरै पुण्य पाउँदैन। साँघुरो मनले गरेको पुण्य पनि साँघुरै पाउँछ है। मन चाहिँ ठुलो, आकाश व्याप्त भन्छ नि, अब आकाशले नछोएको ठाउँ छैन नि, त्यस्तै प्राणी नभएको ठाउँ छैन अरे के। अब हामी हेर्दाखेरि मान्छे पो धेरै जस्तो देख्छन्, तर मान्छेभन्दा नि अरू जनावरहरू धेरै छ नि त। एउटा ठुलो ढुङ्गा पल्टाएर हेर्ने त कतिवटा कमिलो निस्किन्छ त्यो भित्रबाट, पानीमा हेर्नुहोस् त्यत्तिकै अब जीवहरू छ है। त्यस्तो अब आकाश नभएको ठाउँ छैन र प्राणी नभएको ठाउँ छैन। हामीले संसारको सबै प्राणीहरूको लागि भनेर सोचेर बाल्यो भने चाहिँ अनि त्यस्तै असङ्ख्य प्राणी भएको जस्तै पुण्य पनि असङ्ख्य पाउँछ कि। अब पहिला बुद्धको समयमा चाहिँ श्रावस्तीमा चाहिँ एकजना ज्ञान गामो नाम गरेको एउटा एकदमै गरिब आइमाई थियो अरे, गरिब बिचरा एकदम गरिब। अनि उसले के गर्थ्यो भन्दाखेरि अरूले फालेको हुन्छ नि, अरूले फालेको खानाहरू टिपेर खाने त्यो आइमाई चाहिँ एकदम गरिब बिचरा अब है। अनि त्यो आइमाईलाई चाहिँ के भयो भन्दाखेरि अब त्यो समयमा बुद्ध विद्यमान हुनुहुन्थ्यो है। अनि गाउँ त्यहाँतिरको अब राजाहरू धनी हुने खानेहरूले चाहिँ अनि बुद्धलाई निमन्त्रण गर्ने घरमा, अनि भोजन अर्पण गर्ने, वस्त्र अर्पण गर्ने, बुद्धलाई पूजा गर्ने, बुद्धलाई दीपहरू अर्पण गर्ने, दीप चढाउने त्यस्तो गर्थे अरे है, बुद्ध लगायत बुद्धको परिषदहरूलाई। अनि त्यो आमाको मनमा चाहिँ एकदम दुःख थियो, किन भन्दाखेरि अब पहिला जुनीमा मैले चाहिँ के पाप कर्म गरेको थियो होला है, यस्तो नराम्रो जातमा नराम्रो कुलमा जन्म भयो, त्यही माथि म गरिब, अनि पुण्यको क्षेत्र, पुण्य कमाउने मौका, पुण्यको क्षेत्र बुद्धको अब सङ्घहरू यसरी हुँदाखेरि पनि मैले केही पनि चढाउन सक्दिनँ, मलाई एउटा धन पनि छैन भनेर एकदमै दुःखी भएर अनि एक दिन ऊ चाहिँ माग्दै हिँडेछ। माग्दै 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 हिँड्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा सिक्का पाएर के, पहिला त अब पहिला पहिला त सिक्का चलाउँदैन पैसा, अनि सिक्का पाएपछि अनि ठिक छ म यो अब यसले चाहिँ अलिकति भयो भने घिउ किन्छु, घिउ किनेर चाहिँ म बुद्धलाई चाहिँ एउटा बत्ती चढाउँछु, दीप चढाउँछु भनेर उसले घिउ किन्यो। अनि ऊ छिटो छिटो गुम्बाभित्र जाँदाखेरि दीपहरू सबै सकेछ। एउटा पुरानो अलिकति त्यो हुन्छ नि कोही कोही दीपहरू अलिकति त्यो पात्र चाहिँ अलिकति फुटेको टाइपको त्यस्तो एउटा पुरानो पात्र पाएर उसलाई। अनि उसले त्यो पात्रलाई के गर्यो, त्यो पात्रलाई ल्याएर त्यहाँ घिउ हाल्यो, उसले किनेर ल्याएको घिउ हालेर बालेर के प्रार्थना गर्यो त भन्दाखेरि उसले बुद्धको अगाडि बाली राखेर के प्रार्थना गर्यो त भन्दाखेरि म गरिब भएको कारणले यो सानो दीप बाहेक मैले केही पनि चढाउन सकेन है। अब यो दीप चढाएको पुण्यले के होस् त भन्दाखेरि भविष्यमा चाहिँ मेरो प्रज्ञा चाहिँ यो दीप जस्तै उज्यालो भएर अनि संसारको सबै प्राणीहरूको अज्ञानता अन्धकारले हटाउन सकौँ भनेर उसले चाहिँ त्यसरी मलम गरेछ, प्रार्थना गर्छ है। अनि त्यसरी प्रार्थना गरेर गएछ त्यो आइमाई, गरिब आइमाई चाहिँ। अनि अलि अब साँझ पख भयो भने अब त्यतिखेर मोदगलायन छ नि बुद्धको मेन अनुयायी, अब सारीपुत्र र मोदगलायन भन्छ नि त। मोदगलायन चाहिँ अब दीपहरू सकिएपछि उठाउन आउँछ नि त, अब निभिसकेपछि, अब बलिसकेपछि। अनि आउँदाखेरि ठुलो ठुलो दीप सबै निभेछ अरे। त्यो आमाले बालेको सानो दीप चाहिँ निभेन रहेछ कि, भर्खरै बालिराखेको जस्तो रहेछ कि। अनि होइन अचम्मै सबै यत्रो ठुल्ठुलो सबै निभेछ, यो आमाले सानो दीप बालेछ, भर्खरै बालेछ, भर्खरै बाले जस्तो बसिरहेछ, बालेको त निकै समय बितिसक्यो नि त।
अझै पनि घिउ पनि खिएको छैन, बसिरहेको छ भर्खर बालेको जस्तो। अनि उसले के सोच्यो मोदगालयानले, ए ठिक छ नि त, अब अहिले त उज्यालै छ, बरु बेलुका बुद्धले धर्म देशना दिनु हुँदाखेरि चाहिँ अन्धकार हुन्छ, त्यतिखेर बाल्न काम लाग्छ भनेर चाहिँ निभाउन खोज्यो कि फु फु गर्दा पनि निभ्दैन रहेछ। अनि के अचम्म भयो भने फेरि पानी ल्याएर खनाएछ, पानी ल्याएर खनाउँदा पनि निभेन रहेछ त्यो बत्ती, त्यो दीप चाहिँ। अनि पछि अचम्मै लागेर ठ्याक्कै बुद्ध बाल्नुभएछ। अनि बुद्धले के भन्यो भन्दाखेरि यो चाहिँ ठुलो मन भएको मान्छेले बालेको बत्ती हो, तिमी जस्तो यो श्रावक यानले यो बत्ती निभाउन सक्दैन भनेर भनेछ नि बुद्धले। यो चाहिँ ठुलो मन भएको, सबैको लागि सोचेर एकदम ठुलो मन भएको मान्छेले बालेको बत्ती हो, तिमी जस्तो साँगुरो मन भएको श्रावकयानले चाहिँ यो निभाउन सक्दैन भनेर। अनि बुद्धले के भन्नुभयो, अब भविष्यमा यो बत्ती बाल्ने आमा चाहिँ बुद्धदीप प्रकाशको रूपमा चाहिँ ऊ चाहिँ बुद्धत्व प्राप्ति हुन्छ भनेर बुद्धले भविष्यवाणी पनि गर्नुभएछ त्यो आमाले त्यतिखेर है। त्यस्तो पुण्य छ। अनि पहिला एउटा बुद्धको समयमा मान्छेहरूको आयुमान चाहिँ 40,000 बाँच्दै थियो अरे कि। अब स्वयम्भूको उत्पत्ति कहिले भएको भन्दाखेरि मान्छेहरूको कति बाँच्थ्यो त्यतिखेर 80,000 वर्ष बाँच्थ्यो अरे स्वयम्भूको उत्पत्ति हुने बेलामा। त्यसरी मान्छेको आयु घट्दै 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 घट्दैछ नि त। अनि पछि एक दिन के हुन्छ, 10 वर्ष मात्रै बाँच्दै हुन्छ अरे मान्छे। अब अहिले हामी त 50-60 बाँच्ला नि, अब मुनि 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 त्यस्तो समय पनि आउँछ। हो, त्यो समयमा चाहिँ एउटा गुम्बामा कार्यक्रम रहेछ। कार्यक्रम हुँदाखेरि धेरै चोरहरू आएछ त्यो गुम्बामा। अनि त्यो मध्ये चोरको नाइके हुन्छ, चोरको नाइके चाहिँ जुत्ता फाटेछ। अनि जुत्ता फाट्दाखेरि चाहिँ अनि ए म गुम्बाभित्र जान्छु, गुम्बाभित्र गयो भने त्यहाँ छेमे बालेको हुन्छ, त्यो उज्यालोमा चाहिँ मेरो जुत्ता सिलाउँछु भनेर गएको अरे कि। अनि जाने बेलामा चाहिँ त्यो बत्ती चाहिँ त्यति प्रष्ट बालेको थिएन। अब के कहिले कहिले हामी यो दिपको सलेदोहरू मिलेन भने राम्रो बल्दैन नि त, सानो मसिनो भयो अथवा के मिलेन भने। अनि राम्रो नबलेपछि उसले राम्रोसँग यस्तो अब त्यो हल्लाएर के भन्छ, दिपलाई प्रष्ट बाल्ने बनायो नि त। बाल्ने बनाउँदाखेरि चाहिँ उसले चाहिँ बुद्धको प्रतिबिम्ब दर्शन पाएछ। अनि प्रतिबिम्ब दर्शन पाएपछि मनमा आस्था आएछ, ओहो भने त्यही दीप उठाएर यसरी चढाइदिन्छ कि। हो, त्यसरी चढाएपछि त्यो पुण्यले चाहिँ सधैँ देवचाक्षु भन्छ नि हामीले, आँखा पनि देवताको आँखा, त्यस्तो आँखा प्राप्त भएर क्या, जुनी जुनी सधैँ सधैँ जुनीको लागि त्यस्तो फल प्राप्त भएछ उसले। त्यसकारण सबैभन्दा ठुलो पूजाहरूमध्ये त्यो हामीले दीप अर्पण गर्ने पूजा चाहिँ एकदमै ठुलो पूजा हो के है। हाम्रो पुण्य छिटो वृद्धि गराउने, त्यसै गरेर हाम्रो घरमा पनि लक्षण बस्ने, स्व बस्ने, त्यसै गरेर मरणपछि पनि मरेर गए पनि हामीलाई राम्रो बाटो पाउने, त्यस्तो काम गर्छ यो दीपले। अब तपाईँहरूले दिपङ्कर बुद्ध भन्ने थाहा छ नि, दिपङ्कर बुद्धले त आफ्नो शरीरलाई नै दीप बनाएर चढाएको हो नि त। कस्तो, त्यही कारण उहाँको नाम के हो, दिपङ्कर बुद्ध। साङ्गे मर्मे जे भन्छ नि, मर्मे भनेको त छेमे हो नि त, मर्मे जे, उहाँको आफ्नै शरीरलाई दीप बनाएर चढाइदिएको साङ्गे मर्मे जे। अब मर्मेको अर्को पनि फल के छ भन्दाखेरि सम्पन्न नम्बर तपाईँको नि मर्मे सल्पो पर्खिन कि दिगडिप न्यदुङ मुङखुङदु निसर सुक्सिन दापर गिरोस्। राम्रो मनले बोधिचित्तको भावनाले यो दीप अर्पण गर्ने व्यक्तिको चाहिँ मनमा भएको क्लेश आवरण चाहिँ के हो, एउटा अँध्यारो ठाउँमा बत्ती बाल्छ नि, हो त्यसरी त्यो अन्धकार हटेको जस्तो हाम्रो मनमा भएको क्लेश आवरण पापहरू सबै त्यसरी हटेर जान्छ कि, एउटा अँध्यारो कोठामा बत्ती बालिदिएको जस्तै। निसर सुक्सिन तापर के लुदे लुला सिजी। त्यसपछि सधैँ दीप अर्पण गर्ने मान्छेको अनुहारमा पनि उज्यालो आउँछ अरे। हुन्छ नि, कोही मान्छे अन्धारो हुन्छ नि अनुहार हेर्दाखेरि पनि, तर सधैँ दीप अर्पण गर्ने मान्छेको अनुहार कस्तो हुन्छ, उज्यालो। त्यसको फलले हो नि त, पुण्यले। अनि लुइदे शरीर पनि एकदम आनन्द हुने, रोग बिमार धेरै नलाग्ने त्यस्तो हुन्छ अरे।
अनि हाम्रो प्रज्ञा, हाम्रो दिमाग पनि प्रष्ट प्रष्ट, प्रज्ञा पनि प्रष्ट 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 भएर जाने कि रिग्बा जेसल। अनि जे काम गर्दा पनि हामीले स्मृति गर्न सक्ने, सम्झिन सक्ने, नबिर्सिने, हाम्रो प्रज्ञाको विकास, प्रज्ञा चाहिँ प्रष्ट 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 हुँदै जान्छ। अब अज्ञानता हट्दै गएपछि त प्रज्ञा प्रष्ट हुँदै जान्छ नि त। हो, प्रज्ञामा पनि यस्तो खालको प्रष्टता आउँछ अरे है। ङर मासेबे छेदनको पहिला नजानेको कुराहरू पनि छिट्टै जान्छ अरे हामीले। न्याम न्याम्दा मिलाम्दो चेनेसिसु लाचल। अरू सपनामा पनि हामीले के गर्छ, साक्षात् कहिले कहिले देवगणहरूको दर्शन पनि पाउने, चेनेसीको गुरु रिम्पोछेको, अनि साक्षात् साँच्चैको दर्शन नपाए पनि सपनामा दर्शन पाउने त्यस्तो हुन्छ अरे सधैँ दीप चढाउने मान्छेको चाहिँ। छिकर सेवा सिन्धु र मरण अवस्थामा पनि अब हामी मर्दाखेरि त अलिकति अचेत हुन्छ नि, होस नआएको जस्तो होइन, केही याद नआएको जस्तो। तर सधैँ छेमे चढाउने मान्छेको चाहिँ मर्दाखेरि पनि एकदम सबै याद आउने प्रष्ट हुन्छ अरे, हाम्रो चेतना पनि प्रष्ट हुने। बर्दो मुम्बा थिमियो र बर्दोमा पनि अन्धकारको दुःख पाउँदैन हामीले। बर्दोमा मरेर गएपछि बर्दोमा अब अन्धकारको दुःखहरू छ नि, त्यो दुःख पनि हामीले पाउँदैन अरे। छिमर न्यासोङ नै मेदुङ र अर्को जुनीमा हामी कहिले पनि के दुर्गतिमा हामी पतन हुँदैन अरे। देवा च्यान नम मियुल्की हामी सुखावती भवनमा जन्म हुन्छ या हामी चाहिँ मनुष्य लोकमा फेरि मानिस भएर जन्मिन्छ अरे। त्यो पुण्य, अब छेमे चढाएको पुण्य। खाङदु के ज्ञान सुख ज्ञान चाहिँ मिग्नो रिग्बा सिन्धु सब जहाँ जन्म लिए पनि एकदमै शरीर राम्रो है, अनि आँखा पनि एकदम प्रष्ट देख्ने हैन। त्यो जसरी दीपले अन्धकारलाई हटाउँछ नि, त्यो दीपको अर्थ के प्रष्ट छ नि त, उज्यालो प्रष्ट। त्यस्तै हाम्रो इन्द्रिय, पञ्च इन्द्रिय भन्छ नि हाम्रो, आँखा, नाक, कान, यो कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने हैन, आँखाले देख्ने, हो त्यो हाम्रो इन्द्रिय, पञ्च इन्द्रिय पनि प्रष्ट हुँदै जान्छ अरे के। कोही कोही रहेछ नि नाकले गन्धै थाहा नपाउने, त्यस्तो पनि हुँदो रहेछ नि। हो त्यस्तो न होइन, हामी चाहिँ एकदम सबै थाहा हुने त्यस्तो हुन्छ अरे। अनि रिग्बा सिन्धु हाम्रो प्रज्ञा पनि एकदम प्रष्ट हुने। अनि हामीमा भएको प्रज्ञा प्रष्ट भएपछि के हुन्छ, हामी अज्ञानता हटेर जान्छ। अज्ञानता हटेपछि यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भने हामीले राम्रो नराम्रो खराब होइन सबै कामहरू हामीले छुटाउन सक्छ अरे कि। अनि नाक्पो मिगे टे मिगे हामीले चाहिँ पाप कर्म गर्ने कहिले पनि सोच आउँदैन अरे कि। कर्पो गेबे छोला गा, सधैँ हामी के धर्म गर्नुमा अभिरुचि हुने, हामीले इच्छा लाग्ने, इच्छा जाग्ने त्यस्तो हुन्छ। तक्दो छोड्ने सोक्ला, त्यसकारण सधैँ पुण्य सम्पादन गर्नको लागि चाहिँ हामी चाहिँ मेहनत गर्नुपर्छ भन्नुभएको छ है। र यो जुनीमा पनि के हुन्छ, हामीले अन्तमा गएर आफ्नो लागि धर्मकाया र अरूको लागि व्यञ्जन र लक्षणले युक्त भएको निर्माण कायाको काया चाहिँ हामीले त्यस्तो प्राप्त गर्न सक्छ भन्नुभएको छ। छोकी ग्याल्पो ज्ञान यमराजले नि के भन्नुभएको छ, चिन्नी छोकुन लोयाकी। साधारण रूपमा सबै धर्महरू राम्रो हो कि, तर पनि त्यसमध्ये सबैभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि मानि जप्ने हैन, धर्म देशना गर्ने, हामीले ज्योतर भन्छ।